देखि बाहेक यहाँदेखि पूर्वबाट यो नाका छ, पूर्वबाट आउने सब जति पनि सब्जीहरू यो एकै ठाउँमा आएर यहाँबाट डिस्ट्रिब्युट हुन्थ्यो, यहाँबाट बिक्री हुन्थ्यो। जस्तो मैले अघि पनि भने पर खोपासी भन्ने ठाउँ छ, त्यहाँ 17 रुपियाँ पुरा किलो पर्ने टमाटर हाम्रो भान्सामा पुग्दा 100 रुपियाँ पुग्छ। भनेपछि बिचमा त 80-85 रुपियाँ पैसा त जुन यो भन्छ नि बिचौलिया भन्नेले खान्छन् नि, त्यो बिचौलियाको अन्त्य होस् होइन, कमसेकम पनि कृषकको हातमा पुरोस् नपुरोस्, त्यो 17 रुपियाँ पर्ने ठाउँमा 30 रुपियाँ पऱ्यो भने त्यो मान्छेको जीवनस्तर उठ्छ नि त। त्यसले गर्दा पनि बिचौलियाको अन्त्य गर्न र एउटा रोजगारी सिर्जना गर्ने जो छ यहाँ जो स्टल गरेर बस्नुहुन्छ रोजगारी पनि भयो, उता किसानहरूलाई पनि राम्रो भयो। त्यो उद्देश्य त्यो हो, उद्देश्य अरू केही पनि छैन
भनेपछि हामीले यो अब यो यसलाई अझ विस्तार गर्ने पनि योजना हो।
होइन। अब राम्रो हुँदै गयो, सबैजनाको सहयोग भयो, भक्तपुरका मजदुर किसानहरू, भक्तपुरका सबै साथीहरूको, राजनीतिक दलको पत्रकार साथीहरू, यहाँ तपाईँहरू सबैजनाको सहयोग भयो भने त हामीलाई त के छ र, अब यो मरेर लानु छैन। अब हामी त 20 वर्ष बाँचौँला होइन, त्यस पछाडि आज मसँग जुन तपाईँहरूले पत्रकार सम्मेलन गर्नुहुँदैछ, 20 वर्ष पछाडि तपाईँ यहाँ आउनु हुँदैन, म पनि यहाँ आउँदैन, अर्को टिम आइदिएको हुन्छ। हामी त पात्र मात्रै हौँ, हामीले त गरिदिने हो, राम्रो काम गरिदिने हो र अरूलाई हामीले शिक्षा दिने हो, यो फलानु मान्छेले यो गरेको थियो होइन, हामीले पनि त्यो बाटो जानुपर्छ भन्ने हिसाबले। र एउटा कुरा के छ भने मुख्य कुरा, अब हिजो हाम्रो बाबुबाजेहरूले हिजो खर्पन जुन भन्थ्यो नि, हाम्रो पूर्वतिर चाहिँ भार भन्छन्, यहाँ चाहिँ खर्पन भन्छन्। खर्पन बोकेर पसिना चुहाउँदै जुन गल्ली गल्लीमा जुन कोपी आयो, आलु आयो, टमाटर आयो भनेर जुन हिँड्नुहुन्थ्यो नि, अब त अहिले त पहिलाको मान्छेहरूको बानी भयो, अहिलेको त केटाहरू त त्यसरी हिँड्दैन। त्यसको पनि अन्त्य हुन्छ। उहाँहरूको सब्जी यहाँ ल्याएर चाहिँ नि राखिसकेपछि उहाँहरू दिउँसो फुर्सद भयो होइन, अरू काम गर्नुहुन्छ, अरू रोजगार गर्नुहुन्छ नि त। सट्ट त्यो भएको सब्जी यहाँ ल्याएर दिइसकेपछि त यहाँ बेच्नेले बेच्छन्, यताकालाई पनि काम भयो, उनीहरूलाई पनि रोजगारी सिर्जना भयो, बाहिर अरू काम गर्न पाए। त्यो हिसाब किताबले पनि यो चाहिँ फाइदाजनक छ क्या चारैतिरबाट हेर्दाखेरि।
किसानले चाहिँ के पाउँछन् खासमा यो तरकारी बजारमा आएपछि? जस्तै म किसान भएँ, मैले यहाँ तरकारी ल्याएँ भने
तपाईँहरूले ल्याएर यहाँ बेच्ने हो, त्यही होइन विकास?
भनेपछि स्टल फ्रीमा पाइन सक्ने सम्भावना या स्टलको पैसा?
हो, के छ
यस्तो हो तपाईँको अब स्टल फ्रीमा पाउँछ भन्दा पनि जस्तै किसानले
बिचौलिया भएन भने मेरो तरकारी नै म बेच्न पाउँदिनँ।
होइन, पाइन्छ,
सिधा बेच्न पनि ल्याउनु पायो। त्यसले जस्तै उसले चाहिँ अब जस्तो अब अरू ठाउँमा ल्याएर चाहिँ अरू ठाउँमा डाइरेक्ट काममा लानु पायो, ढुवानी खर्च घट्यो लोकलले।
किनिदिन्छ यहाँ।
अब आउँछ बनेपाबाट आउने यता ढुवानी खर्च त 50% घट्यो नि त, काठमाडौँसँग पुग्नु परेन। अनि के छ भने अहिले हाम्रो भक्तपुरमा चाहिँ अब प्रायः जस्तो पहिलाको पुरानो व्यापारीहरूले अहिले पनि कालिमाटी लाने गरेका छन्। अहिले त्यो पनि अहिले बिस्तारै बिस्तारै हाम्रो यो व्यापारीहरूले चाहिँ थाहा भइसक्यो कि व्यापारीहरूले सबैले चाहिँ यहाँ हाम्रो चाहिँ भक्तपुरमा कृषि धेरै छ, कृषि पुरानो कृषि उब्जन धेरै छ भनेर अहिले चाहिँ सबैजना चाहिँ अहिले प्रायः हाम्रो व्यापारीहरू सबै आफै कन्ट्याक्ट भइसकेका छन् अहिले।
भनेपछि हजुरहरूले राखेको यो जति पनि स्टलहरू छ, यो स्टलहरूमा यहीँका लोकल कृषकहरूले आएर आफ्नो जुन सामान लिएर आएको छ बिक्री वितरण गर्न पाए, त्यसका लागि तपाईँहरूले कुनै क्राइटेरिया राख्नु भएको छ?
पाए हाम्रो अहिले छैन, हाम्रो एरिया अब छुट्याइरहेको छन्, अब आएर बेच्छु भने पाइयो।
भनेपछि अहिले यो धेरैजसो भारतबाट आयातित भएका तरकारीहरू मात्रै बिक्री भइराखेको छ कालीमाटी लगायत सबै अरू क्षेत्रमा, तपाईँहरूले के गर्नुहुन्छ त्यसलाई?
होइन यस्तो हो, भारतबाट आएको चाहिँ के छ भने अहिले खोर्सानीहरू नेपालमा अहिले उत्पादन छैन होइन, त्यो उत्पादन त अब अहिले त इन्डियाबाटै हुने हो नि। खोर्सानी अहिले परवल यो त नेपालको अहिले उब्जनी होइन नि त, अहिले अफसिजन हो, त्यही भएर चाहिँ उताबाट आउँछ। जुन अहिले यताको उब्जनी चाहिँ सबै हामीले यताबाट लिने गरेका छौँ अहिले, हामी आफै खेतखेतमा दौडेर अहिले।
हजुर।
जस्तै अहिले यो जगाटी एरिया हाम्रो यो नाला सबै जति पनि किसान छ नि तिनीहरूसँग कन्ट्याक्ट गरेर डाइरेक्ट सामान हामीले ल्याउने गरेका छौँ अहिले। हामी आफै म्यानेजमेन्ट गरेर केटा अब हाम्रो यताको टी स्टलका दाजुभाइहरूले सबै आफै दौडेर लिने गरेका छन् अहिले।
बजारभन्दा कति सस्तो हुन्छ?
बजार भन्दा तपाईँको यस्तो हो, बजारको रेटभन्दा हामीले अब त्यो रेट भनेको थाहै नहुने छ कि सर। एउटा कुरा कसरी भनेपछि तपाईँको हामीलाई किसान आफैले पनि हामीलाई अब ठगी पनि राखेको छ है अहिले भनौँ, उसले दिन्छ कालमाटीमा 2 रुपियाँ 25 होइन, हामीलाई यहाँ 30 रुपियाँ लिइरहेको छ हामी नयाँ मार्केट भएर। त्यही भएर हाम्रो अब व्यापारीहरूलाई पनि अलिक घाटा भइरहेको छैन अहिले यहाँ। त्यही भएर तपाईँको अहिले तरकारी ल्यायो भोलि बिक्दैन, किनभने कालमाटीभन्दा महँगो भयो यहाँ, किसानहरूले त्यस्तो गरिरहेछन्। किन नयाँ मार्केटलाई त डाउन पार्नु पर्ने छ उसलाई जसरी नि। त्यही भएर अहिले केटाहरूलाई अलिकति चाहिँ निराश पनि त्यो भएर भइरहेको छ कि व्यापारीहरूलाई।
पछि कालीमाटीमा भारतीय व्यवसायीहरूको दबदबा छ, यहाँ धेरैजसो यहीँका लोकलहरूबाट गर्ने गराउने भन्ने तपाईँहरूको योजना रहिरहेको छ।
हजुर हजुर हजुर।
यस्तो बेलामा तपाईँहरूले त्यहाँ अब 70-80 पाइराखेको चिजहरू यहाँ तपाईँले 100 रुपियाँमा किन्नु पर्यो भने तपाईँहरू कसरी त्यसलाई म्यानेज गर्नुहुन्छ?
अब यस्तो हो, त्यसमा चाहिँ हामीले चाहिँ अब उता कालमाटी जस्तो चाहिँ अहिले कालमाटी पुरानो बजार भयो, हाम्रो नयाँ भयो। नयाँ भएकोले हामीले सकेसम्म यहीँको अब लोकललाई चाहिँ टार्गेट दिएर कसरी अब त्यहाँको किसानहरूलाई चाहिँ सकेसम्म कन्भिन्स गराएर सस्तोमा ल्याउनु खोजिरहेको छ हामी सबैजना व्यापारीहरू, हामी यो व्यापारीहरू प्लस हामी म्यानेजमेन्ट टिमहरू नै हामी गइरहेको छौँ खेत खेतमै।
अब इन्डियामा तरकारी नल्याए त कामै छैन, सारा जग्गा जमिनहरू प्लट भइसक्यो, तपाईँको प्लटिङ गरिसक्यो, सबै टर्न बानेमा गइसक्यो होइन नि।
अहिले तपाईँको त्योभन्दा पनि अहिलेको जुन चाहिँ मौसमी चिज चाहिँ यहीँबाट लिइरहेको छौँ हामीले।
त्यो कुराहरू पनि कलम चलाउनुपर्छ पत्रकार साथीहरूले।
अब जुन चाहिँ अब छैन, अब चाहिने चिज त ल्याउनै पर्यो।
अनि इन्डियाबाट नल्याएर कहाँबाट ल्याउँछ
स्टलको कति तिर्नुपर्छ यहाँ?
हजुर,
तरकारी?
स्टलको महिना कति तिर्नुपर्छ?
स्थलको अहिले तपाईँको भाडा हामीले लिने गरेको छ सर।
कहिलेसम्म?
यो अब कहिलेसम्म भने टुङ्गो छैन, अब कहिलेसम्म चल्नु पऱ्यो पहिला लिनलाई भाडा, नचलिकन त लिनु कुरो भएन, व्यापारीले कसरी लिने?
कहिलेसम्म?
यहाँ भने बिजुली पानीको मात्रै चार्जले अप्लाई मात्रै लिइरहेको छ कम्पनीहरूले।
ए तपाईँको अहिले बिजुली पानी यताउता अब खर्च पनि ढानिरहेको छैन, अहिले त घाटै छ, नोक्सानै छ अहिले हाम्रो।
अब तपाईँहरूले जस्तो भारतीय तरकारी व्यवसायीहरूसँग कम्पिटिसन गर्नको लागि कुनै योजना त बनाउनु भयो होला नि, जस्तो कि तपाईँले कृषकबाट लिएर तपाईँले बेच्ने र सस्तोमा ल्याउने भन्नुभएको छ, तर त्यो कृषकको मूल्यलाई तपाईँहरूले कतिको भ्यालु राखेर लिने गर्ने प्लान बनाउनु भएको छ, के छ?
यता सुन्नु दाजु, यसमा चाहिँ हामीले यस्तो यता सुन्नु न, यसमा चाहिँ के छ भने हामीले चाहिँ किसानहरूलाई रेट राम्रै दिएको छौँ,
कतिवटा सामान भक्तपुरलाई अहिले सामान दिएको।
हजुर।
हामीले कालमाटीको राम्रो रेट दिएका छौँ, किनकि अब उनीहरूले चाहिँ हामीलाई चाहिँ नयाँ बजारहरू पेलिरहेको छ कि अहिले। खासै भने हामीले अब किसान जस्तै कालमाटीमा 25मा दिएछ, हामीलाई 30मा दिने गरिरहेको छौँ अहिले, यहीँ लोकलले हामीले धेरै हेर्छौँ। अनि हाम्रो तरकारी किन बिकेन भनेर पछि हामी बुझ्न जाँदाखेरि कालमाटीमा त्यहाँ 25मा बेचिरहेछन्, हामीलाई यहाँ हामीलाई कति पऱ्यो, अब त्यो त हामीले 35मा बेच्नु पऱ्यो, 5 रुपियाँ मार्जिन राखेको छ व्यापारीहरूले। त्यसपछि त्यही भएर चाहिँ घाटामा गइरहेछ हाम्रो त लस व्यापारीहरू सबै।
भनेपछि तपाईँहरूको यो स्टल सुरुवात नहुँदै दलालहरू सक्रिय भयो भन्ने कुरा बुझ्नु पर्यो होइन?
हो हजुर, तपाईँ कालमाटीका टिमहरू सबै चाहिँ यहाँ उनीहरूले चाहिँ एकदम टाइट गरिसकेको छ। पहिला उनीहरूको एग्रिमेन्ट गरेर चाहिँ खेत खेतमै हामीलाई चाहिँ दिनु पाउँदैन भनेर क्या उनीहरू पैसा पहिले अब उनीहरूको त उनीहरू त्यहाँको व्यापारीसँग त पैसा प्रस्तै हुने, हाम्रो व्यापारीसँग त नयाँ नयाँ उनीहरूसँग त अब पैसा हुँदैन, त्यही भएर उनीहरूको पैसा हुनेहरूले चाहिँ पैसा पहिले खेतमा लगेर दिने, डिल गर्ने, ल है यति हाम्रो यो वर्ष यतिको यो चाहिँ हाम्रो हो भनेर चाहिँ क्या।
त्यो एउटा समस्या के हो भने उचित किसिमको सरकारी पक्षबाट किसानहरूलाई चाहिँ लगानी नहुनु पनि हो कि दलालहरूले किसानलाई लगानी गर्नु, दलालले 4 लाख रुपियाँ लगानी गर्छ, तपाईँको हेर्नुहोस् 21 लाख रुपियाँ कमाउँछ एउटा दलालले।
हजुर, मेरो पुरा नाम विकास खाटाको हो, म यहाँको व्यवस्थापक,
हजुर।
पुरानो व्यापारी पनि हो नि त कालीमाटीको सर, त्यो पनि हेर्नु पऱ्यो नि त, किसान पनि पुरानै हो, व्यापारी त लेनदेनको कुरा हो नि त।
म यहाँको म्यानेजर हुँ अहिले। हजुर, विकास खाटाखो म, विकास खाटाखो। हजुर हजुर, म व्यवस्थापक,
यहाँको व्यवस्थापक हुनुहुन्छ?
यो तरकारी यो स्टलहरू पनि यो मार्केटिङ म्यानेजर।
यो मार्केटकै म म्यानेजर हुँ यहाँ। हजुर,
ए हस्।
सूर्यविनायक नगरपालिका 8, यो आदर्श चोक, भक्तपुर।
हजुर। यो कति छ स्टलहरूको सङ्ख्या? कतिवटा स्टल राख्नु भएको छ?
स्टल हाम्रो यहाँ के भने 2200देखि 2300सम्म हुन्छ सबै।
2300 स्टल।
यो कपडाको, फेन्सीको, यहाँ नुनदेखि सुनसम्म पाउँछ पछि हरेक यहाँ हजुर।
हजुर। अहिलेलाई तरकारीलाई मात्रै टार्गेट बनाउनु छ।
अहिले चाहिँ तरकारीमा छ तपाईँको अहिले यो तपाईँको यो अब हामीले स्टल बनाउने छ यहाँ त सबै सामान यहाँभित्र बजारभित्र छिरेपछि सबै सामान उपलब्ध हुन्छ, नुनदेखि सुनसम्मै हुन्छ हाम्रो।
अनि भनेपछि अब यो तरकारी विशेष गरी यो भक्तपुर, यो सूर्यविनायक एरियाका है र सिन्धुपाल्चोक, नाला, यो बनेपा साइडका तरकारीहरू सिजनेबल तरकारी चाहिँ अर्ग्यानिक तरकारीहरूको लागि यो क्षेत्र एकदम उपयुक्त छ भनेर भन्दा फरक नपर्ला होइन?
हजुर हजुर हजुर, नाला नाला सबै। हजुर हजुर हुन्छ। हजुर हजुर हजुर, अहिले हाम्रो अझ व्यापारीहरूले त आफैले पनि जग्गा लिएर भाडामा लिएर आफै टनेल बनाएर खेती पनि गरिरहेछन् हाम्रो केटाहरूले। अहिले चाहिँ उनीहरूले पनि अब अलिक काम गर्ने इच्छा जागेको छन् अहिले चाहिँ।
यो क्षेत्रमा तपाईँ एकदम नयाँ, एकदम युवा देखेँ मैले होइन, त्यस कारणले अलिक उत्साह लागेर केही कुराहरू सोध्न मन लाग्यो।
हजुर हजुर
जस्तो विदेशमा पलायन हुने धेरै युवाहरू हुनुहुन्छ, तरकारी गरेर पनि तिनीहरूले मार्केट नपाएर विदेश पलायन भएका हजारौँ युवाहरू अहिले मैले बारम्बार बेला बेलामा भेटिरहन्छु।
हजुर हजुर हजुर
आज तपाईँ एउटा युवा यस्तो मान्छेले यत्रो म्यानेजमेन्ट गरेर नेपाली तरकारीलाई बजार दिनुभएको छ, गर्व लागेछ?
हजुर, धन्यवाद। म पनि आफू दुःख गरेर आएको हो बाहिरै, यस्तै तरकारी बजारमा देखेरै आफू पनि अब यसमा चाहिँ दाइसँग अब समन्वय गरेर काम गर्न सकिन्छ भनेर म यसमा छिरेको हुँ दाइसँग। अब दाइले साथ दिनुभयो, म अब यसमै चाहिँ खुसी छु भनौँ न अहिले।
के भन्न चाहनुहुन्छ? अब स्टक गर्न पर्दैन, अब मार्केट छ भनेर भन्न सक्नुहुन्छ विदेशमा रहेका दाजुभाइहरूलाई?
अब विदेशमा रहेका दाजुभाइले त हामीले पनि अहिले पनि इन्फर्म गरिरहेको छु कि अब हाम्रो देशमै हामी के गरौँ, यता आएर चाहिँ अब पसल र हाम्रो अलरेडी स्टलहरू छन्, यहाँ आउँ व्यापार गरौँ भनिरहेको छौँ हामीले।
भनेपछि यो स्टलमा सकेसम्म भारतीय तरकारीहरू नआओस् भन्ने चाहना।
हो, हामीले चाहिँ सकेसम्म त्यही गरिरहेको छौँ। हामी अब टनेलमा अब भनौँ न, टनेल केटाहरूले अब हाम्रो व्यापारीहरू सबै भाइहरूले चाहिँ टनेल जग्गा खोजेर टनेल बनाइरहेको छन्। त्यसमा अब गोलभेडादेखि हरेक खेतीहरू गरिरहेछन्। अब केही समयपछि यो इन्डियन तरकारीहरू हट्ला भन्ने हाम्रो आशा लागिरहेको छ यहाँ अहिले।
हस्, thank you so much समय दिएकोमा।
हस्, धन्यवाद। हजुर।